सर्वोच्च अदालतले दिएको समय सीमा भित्र मनोनयन हुन नसकेपछि सरकारले अदालतको आदेश पुनरावलोकनका लागि अपिल गरेको छ। संविधान सभामा 26 सभासद 15 दिनभित्र मनोनयन गर्न सर्वोच्च अदालतले गत वैशाख 29 गते आदेश दिएको थियो। सर्वोच्चले दिएको 15 दिनको समय सीमामा पुनरावेदनका लागि सरकारले मंगलबार अपिल गरेको हो। उता प्रधानमन्त्री सुशील कोइराला 3 दिने भारत भ्रमणमा रहेकाले तत्काल मनोनयनको सम्भावना समेत छैन। सर्वोच्चले चुनाव हारेका र दलीय भागबण्डामा परेकालाई 26 जनामा मनोनयन नगर्न सरकारका नाममा प्रतिषेध आदेश जारी गरेको थियो। उता सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले 26 सभासद मनोनयनमा सर्वोच्चले गरेको फैसलामा सरकारको असहमति रहेको बताएका छन्। सो निर्णय पुनरावलोकनका लागि सरकारले निवेदन दिएको बताउँदै उनले सर्वोच्चको निर्णयको पर्खाइमा रहेको बताएका छन्। प्रेस युनियन कास्कीले मंगलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री रिजालले सर्वोच्चले फैसला पुनर्विचार नगरेकाले नियुक्ति रोकिएको समेत बताएका छन्। मन्त्री रिजालले एक अर्को प्रसङ्गमा प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशको सम्बन्ध अझै प्रगाढ बनाउने बताउँदै भ्रमणले संविधान र विकास निर्माणको कामलाई टेवा दिने उल्लेख गरेका छन्।